नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माफी मागेका छन्। तनहुँमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले आफ्ना पार्टीका समर्थकहरूले सामाजिक सञ्जालमा गरेको गाली गलौजप्रति आफ्नो कुनै निर्देशन नभएको भन्दै माफी मागेका हुन्। उनले रासोपालाई माया गर्नेहरूलाई कसैलाई पनि गाली नगर्न समेत आग्रह गर्नुभयो। लामिछानेले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा चितवन 2 बाट उम्मेद्वार हुनुहुन्छ। उहाँ तनहुँ 1मा कंग्रेस छोडेर रासोपाबाट उम्मेद्वार बन्नुभएका डाक्टर स्वर्णिम वाग्लेको पक्षमा माहौल बनाउन तनहुँ पुग्नु भएको थियो। तनहुँमा वाग्लेको पक्षमा जनमत देखिएको रासोपाले दावी गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रले पावर सेक्युरिटी प्रेस खरिदमा 70 करोड भ्रष्टाचार भएको भन्दै मुद्दा दायर गरेको छ। मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता एवं सहसचिव भोला दाहालले बताउनुभयो। अख्तियारले power system in security printing press र press right fuel storage tank खरिद कार्यमा बदनियतपूर्ण मिलेमतो गरी कमिसन लिएर ठेक्का प्राप्त गरी बोलपत्र ठेक्का गरेको तथा भुक्तानी प्रकरणमा सहभागी भएको भन्ने उजुरीका आधारमा अनुसन्धान हुँदा भ्रष्टाचारजन्य कसुरमा संलग्न भएको पाइएकाले विशेष अदालतमा आरोपपत्र दायर भएको हो। सीओ पौडेल विरुद्ध 69 करोड 8 लाख 81 हजार रुपैयाँ बिगो दावी गरिएको छ। आयोगले मेकानिकल तर्फका तत्कालीन सीडी नवीन कुमार पोखरेल विरुद्ध 49 करोड 46 लाख 35 हजार रुपैयाँको बिगो माग गरेको छ। पोखरेल हाल वन तथा वातावरण मन्त्रालयमा कार्यरत रहनु भएको छ। त्यस्तै हाल राष्ट्रिय सुरक्षा प्रविधि केन्द्रमा कार्यरत तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल विरुद्ध 20 करोड 38 लाख रुपैयाँ बिगो माग सहित अभियोग पत्र दर्ता भएको छ। त्यस्तै शाखा अधिकृत मनिकामान महर्जन, तत्कालीन लेखा अधिकृत रामबहादुर बुढा, शाखा अधिकृत शिरीष उपाध्याय, इन्जिनियरिङ मार्केटिङ कन्सर्नका प्रबन्ध निर्देशक रोहित मान प्रधान, मोपटेक वेल्डिङ सर्भिसेस प्रणालीका निर्देशक भुवन महर्जन र परामर्शदाता वास्तुशिल्प एसोसिएट्सका प्रबन्ध निर्देशक मित्रलाल गुरौ विरुद्ध पनि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आठौं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेपाली कंग्रेसका एनपी साउदले परराष्ट्र मन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आइतबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री साउदलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै उहाँले आगामी दिनमा विश्वभरका देश र छिमेकी मुलुकसँगको सम्बन्धलाई घनिष्ठ बनाउने बताउनुभयो। नेकपा एकीकृत समाजवादीकी नन्दा चपाईले भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्रीको कार्यभार सम्हाल्नु भएको छ। वैशाखको तेस्रो साताभित्रै भारत भ्रमणमा जाने तयारी गरिरहनुभएका प्रधानमन्त्री प्रचण्डले बाध्यतावश परराष्ट्र मन्त्री नियुक्त गर्नुभएको थियो। गत पुस 10 मा प्रधानमन्त्री बन्नुभएका दाहालले दोस्रो पटक बनेको मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। बाँकी मन्त्रीको टुङ्गो भने वैशाख 10 मा हुने उपनिर्वाचनपछि मात्रै लाग्ने बताइएको छ। यस्तै नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउद र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। श्रीवास्तवले साउदलाई परराष्ट्र मन्त्रालय गएर भेट गर्नुभएको हो। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रतिनिधि सभाको बैठकमा व्यवस्था उल्टिने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिको आलोचना भएको छ। आइतबार बसेको सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद ठाकुर गैरेले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। नयाँ वर्षको 2080 को पहिलो दिन एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले व्यवस्था उल्टिने खतरा रहेको बताउनु भएको थियो। सांसद गैरेले यो व्यवस्थामाथि संकट आएको हो भने प्रधानमन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले प्रतिनिधि सभाको बैठकमा सांसदले हाजिर गरेर हिँड्ने प्रवृत्तिको विरोध गरेका छन्। सांसद हरि ढकालले संसदको एउटा बैठक सञ्चालन गर्न लाखौं खर्च हुने गरेको बताउनुभयो। उहाँले लोकतन्त्र संसदीय गरिमाको कुरा भाषण गर्ने रे संसदमा हाजिर गरेर हिँड्नाले समाजमा कस्तो सन्देश जान्छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले मनसुनजन्य विपत्तिबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा लाग्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लामा जोखिमयुक्त रहेको चर्चा गर्दै यसबारे समयमै निर्णय लिनुपर्ने उहाँको जोड छ। यस्तै नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले बाँदर आतंक रोक्न सरकार समक्ष माग गर्नुभएको छ। खतिवड़ाले मुलुकभरका पहाड़ी जिल्लामा बाँदरले किसानका नालीबाली सखा पारी दुःख दिएको भन्दै समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले बाँदरले किसानलाई हदैसम्मको दुःख दिएको भन्दै चीनतिर निकासी गर्न अथवा मार्न अनुमति दिन सरकारसँग माग गर्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 10 गते हुने उपनिर्वाचनमा सेना परिचालन गर्न स्वीकृति प्रदान गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति पौडेलले सेना परिचालन गर्न स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा वैशाख 10 गते हुने उपनिर्वाचनमा नेपाली सेना परिचालन गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गर्ने उल्लेख गरिएको छ। उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा कार्ययोजना 2079 सेना परिचालन सम्बन्धी व्यवस्था छ। जस अनुसार सुरक्षा निकायहरूबीच एकीकृत तथा समन्वयात्मक रूपमा सुरक्षा प्रदान गर्ने कामका लागि राष्ट्रिय सुरक्षा परिषदको चैत 28मा सिफारिस गरेपछि मन्त्री परिषदको सोही दिनको बैठकले आवश्यक निर्णय गरेको थियो। आगामी वैशाख 10 गते बारा 2, तनहुँ 1 र चितवन 2 मा उपनिर्वाचन हुँदैछ। मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म चल्नेछ। बागमती प्रदेशमा वैशाख 10 गतेपछि मात्र मन्त्री परिषद विस्तार हुने भएको छ। नेपाली कंग्रेस र एकीकृत समाजवादीले मन्त्रालयको संख्यामा अडान नछाडेपछि प्रतिनिधि सभाको उपनिर्वाचनपछि मात्र मन्त्री परिषद विस्तार गर्ने मुख्यमन्त्री शालिग्राम जमकट्टेलले तयारी गर्नुभएको हो। अहिले पार्टीका नेताहरूको ध्यान तीनवटा क्षेत्रमा हुने उपनिर्वाचनमा भएकाले मन्त्री परिषदको विस्तार पर धकेलिएको हो। कंग्रेसको आन्तरिक समस्याका कारण एउटा मन्त्रालय फुटाउन नसकिने बताउँदै उहाँले चाँडोभन्दा चाँडो मन्त्री परिषद विस्तार गर्न चाहे पनि नसकिएको उल्लेख गर्नुभयो। 6वटा मन्त्रालयको दावी गरेको कंग्रेसले 2 जनालाई सरकारमा सहभागी गराएको छ। 3वटा मन्त्रालय दावी गरेको समाजवादी भने पर्ख र हेरको अवस्थामा रहेको छ। कंग्रेस बागमती प्रदेशको सबैभन्दा ठूलो दल भएको कारण आफूहरूले दावी गरेको मन्त्रालय उचित रहेको बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामाले बताउनुभयो। उहाँले 6वटा मन्त्रालयको दावी कुनै पनि हालतमा छोड्न नसकिने पनि स्पष्ट पार्नुभयो। 11वटा मन्त्रालय रहेको बागमतीमा हाल मुख्यमन्त्रीसहित 4 मन्त्रालयमा माओवादीको प्रतिनिधित्व छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूचीमा पेट्रोल र डिजेलको मूल्यमा वृद्धि भएको नेपाल आयल निगमले जनाएको छ। आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपैयाँ 33 पैसा र डिजेल प्रति लिटर 20 पैसा बढेर आएको छ। यसअघि चैत 20मा मूल्य घटाउँदा पनि 15 दिनको प्रक्षेपित नाफा 80 करोड रुपियाँ रहेकोमा मूल्य बढेसँगै प्रक्षेपित नाफा घटेको छ। चैत 20मा निगमले पेट्रोलको मूल्य प्रति लिटर 3 रुपैयाँले घटाएर 175 कायम गरेको थियो। यस्तै डिजेलको मूल्य प्रति लिटर 10 रुपैयाँले घटेर 165 रुपैयाँ कायम गरेको थियो। काठमाडौँ संसारकै प्रदूषित शहरको सूचीमा परेको छ। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक आइक्यू एयरले काठमाडौँलाई आइतबार दिउँसोसम्म पहिलो स्थानमा राखेको थियो। त्यसपछि भने हावाको गुणस्तरमा केही मात्रामा सुधार भएको छ। दिउँसो काठमाडौँको एक्युआई 194 भन्दा बढी रहेको थियो। एक्युआई 300 भन्दा बढी हुनु निकै घातक मानिन्छ। यो अवस्थामा विपद घोषणा गर्ने गरिएको छ। दोस्रो सूचीमा रहेको थाइल्याण्डको च्याङमाई शहर रहेको छ। त्यस्तै भारतको कोलकाता तेस्रो स्थानमा रहँदा चौथो स्थानमा बैंकक रहेको थियो। केही दिन यता देशका विभिन्न स्थानमा लागेको डढेलोका कारण नेपालमा प्रदूषण बढेको अनुमान गरिएको छ। डढेलोका कारण काठमाडौँ उपत्यका लगायत देशभर वायु प्रदूषण बढ्दै गएको वातावरण विभागले जनाएको छ। विभागको वायु प्रदूषित शहरको विश्वको 1 नम्बर सूचीमा काठमाडौँ रहेको IQAir.com को तथ्याङ्क स्वीकार्य नहुने बताएको छ। मिडियामा नेपाललाई प्रदूषित शहरको प्रतिस्पर्धी बनाएर 1 नम्बरमा पार्ने होड चलेको भन्दै विभागले स्थानीय मापदण्डलाई आधिकारिक मान्नुपर्ने जनाएको हो। विभागले प्रदूषण भने तुलनात्मक रूपमा वृद्धि भइरहेको स्वीकार गरेको छ। र सुडानको राजधानी खार्तुममा शनिबारदेखि जारी विद्रोही अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF र सरकारी सेनाबीचको झडपमा परी मृत्यु हुनेको संख्या कम्तीमा पनि 56 पुगेको छ। करिब 600 जना घाइते भएका छन्। मृत्यु हुनेमा खाद्य सहायता प्रदान गर्ने राष्ट्रसंघीय निकाय विश्व खाद्य कार्यक्रमका 3 जना कर्मचारी पनि रहेका छन्। दोहोरो झडपका कारण आवत जावतमा कठिनाई भएकाले धेरै घाइतेलाई अस्पताल पुर्याउन नसकिएको जानकारी दिँदै चिकित्सकले मृतकको संख्या बढ्न सक्ने बताएका छन्। आइतबार पनि बिहानैदेखि जारी रहेको प्रत्यक्षदर्शीले बताएका छन्। विद्रोही समूह RSFले राष्ट्रपतिको कार्यालय, खार्तुम विमानस्थल, सरकारी टेलिभिजन र अन्य महत्वपूर्ण स्थान आफ्नो नियन्त्रणमा रहेको दावी गरेपछि खार्तुममा लगातार विस्फोट र बन्दुक पड्केको आवाज सुनिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यता सरकारी सेनाले भने विद्रोहीका दावीलाई अस्वीकार गर्दै RSFका आधार क्षेत्रमा हवाई हमला जारी रहेको बताएको छ। सुडानी वायु सेनाले नागरिकहरूलाई घरभित्रै बस्न पनि आग्रह गरेको छ।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।